भारतीय च्यानलको झलक दिखला जामा टेलिसाले जितिन् 30 लाख। रमा, यहाँ आऊ त।
हजुर। गर्दै थिएँ, भन्नु न।
चिया खाऊ न, यसो दुधै दुध भएको कस्तो खान मन लाग्यो।
ए, दुधै छैन।
दुध छैन, लिएर आऊ न त।
पैसा दिनुहोस् न त।
पैसा छैन?
छैन।
मसँगै छ कि छैन?
नुनको लागि पनि दिनु है, नुन पनि सिद्धिरहेछ।
नुन पनि छैन?
हजुर।
कहाँ सुहाउँछ हो। ल 100 रुपियाँ छ भनेको त 20 रुपियाँ मात्रै रहेछ।
यसै त नुन मात्रै आउँछ अनि।
त्यसो भए नुन मात्रै लिएर आओस् आज, अहिले कालै चिया बनाउन त है।
हजुर। हुन्छ।
चिया चिया त मिठो बनाउँदै रहेछ हो, कालै चिया भए नि। रमा,
हजुर।
यसरी त धेरै दिन बाँचिहाल्ला जस्तो छैन। आफू त जे जस्तो भए नि दिन गुजारा चल्ला, तर छोराछोरी जन्माएर उनीहरूलाई फेसिलिटी दिन सकिएन भनेपछि त बेकारमा गाली मात्रै खाइन्छ उनीहरूलाई।
त्यही भएर त भन्छु विदेश जानु, अलिअलि पैसा हुन्छ।
पैसा त हुन्छ, तर साथीहरूले भन्छन् घरमा आउँदा बुढी नै हुँदैन रे, डर पो लाग्छ मलाई।
हजुरलाई मेरो विश्वास छैन?
विश्वास किन नलाग्नु, रिसाइहाल्नु पर्छ त। तिम्रै लागि भनेर त जाने सोचिरहेको छु। आफ्नो यति प्यारी बुढीलाई पैसा कमाएर सुखै सुखमा राखौँला। संसारका सबैभन्दा खुसी हुने श्रीमतीहरूको लिस्टमा तिम्रो पनि त नाम लेख्नु छ। किन रिसाउँछौ?
ए हजुर आइपुग्नु भयो?
आए, आज बल्ल पास भइयो नि फ्री भिसा फ्री टिकटमा।
ए अनि कहाँ भयो त अनि?
अब कहाँ भयो फ्री भिसा फ्री टिकटमा युरोप छिरिन्न होला, गेस गर न।
मलेसिया होला हो?
होइन, युएई सुने?
युएसए भनेर त सुनेको थिएँ, युए चाहिँ कहाँ हो?
हो, युएस भनेको अमेरिका, भाग्यमानीहरू जाने। युएई भनेको अभाग्यले जाने, दुबई।
ए अनि कहिले जानुहुन्छ त हजुर चाहिँ?
अब भिसा खस्छ अनि थाहा हुन्छ कहिले जाने भनेर त।
समयमै खानु, समयमै सुत्नु, आफ्नो ख्याल राख्नु, धेरै टेन्सन नलिनु।
म त आफ्नो ख्याल राखिहालौँला, अनि तिमी पनि आफ्नो ख्याल राख। मेरो विश्वास राखिराख, मर्यादामा बस ल।
हुन्छ।
यसरी रुँदै हुन्छ भनेर नि हुन्छ। यसरी आँसु खसालेपछि त म आकाशमै प्लेन रोकेर नि तिम्रो आँसु पुछ्न आउँछु। बाई।
कत्रो ढिला गरेको, यति बेरसम्म मेरो बुढा बोलाएको मेरो बुढै आइसक्थ्यो।
हो बोलाउनु त हो,
बुढा भएको भए तिमीलाई बोलाउँथे र?
अलि टाइम त लागिहाल्छ नि।
ओहो बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै बाबु सन्चै।
ए बदाम बेच्न थालिएछ।
हजुर।
ल त ल।
अनि सुन, विदेशतिरको के छ?
विदेश त बिन्दास हो यार, 2 रुपियाँमा दुईटा बियर आउने।
अनि लिएर आउनु पर्दैन त अनि साथीलाई
भन्नुपर्छ यार। खान्छस् यो
मगाउनु त एउटा। दिदी एउटा बियर
दिदी? यो कुच्चालाई कुच्चा त के भन्नु, दाइ जस्तो छ
थपौँ थप्नु छ अलिअलि।
होइन तँलाई। म एकछिन थोरै राखेर त। तर यार विदेश यत्रो बसियो है, रमाले एक्लै घरमा मैले त वास्तै गरेको थिएन यार। कसरी एक्लै जीवन है कसरी बिताएँ, म त अचम्म लाग्छ यार। मान्नै पर्छ यार मेरो बुढीलाई त।
माइन्ड गर्दैनस् भने एउटा कुरा भनौँ,
भन्न के किन माइन्ड गर्छु यार।
देख यो भिडियो कसैलाई देखाएको त छैन,
कस्तो भिडियो
भाउजूको चर्तीको लागि।
चर्ती गला के गरेर चर्ती गला गर्नलाई
ल विश्वास गर्दैनस् भनेर मैले भिडियो खिचेर राखेको छु।
तैँले कहाँ खिचेको यो?
मैले आफ्नो आँखाले देखेर आफ्नो मोबाइलबाट खिचेको मैले।
यो साँचो हो? म त यार फेरि भिसा थपाउला 2 वर्षको लागि सोचिरहेको थिएँ, तर अब थप्दिनँ यार।
त उता भिसा थप, यता भाउजूले बयस थप्नुहुन्छ।
त्यही त अब भिसा पनि क्यान्सल, स्वास्नी पनि क्यान्सल। अब के गर्नुपर्छ मलाई लाग्छ।
कति हो त्यो हाम्रो पैसा?
म तिर्छु यार।
छोड्नु छोड्नु, म तिर्छु।
कति भयो दिदी?
5000 भयो भाइ।
हुन्छ दिदी।
यहाँ हामी कहाँ आएको हौ?
हामी यहीँ आएको, यो थाहा छ?
पहिला आएको थियौँ हामी।
हामी होइन, तँ चाहिँ आएको थिइस् यहाँ।
म कहिले आएर?
ल उता कम्पनीमा पसिना बगाउने, तँ चाहिँ यहाँ जङ्गलमा पसिना बगाउने हुन्छ।
के भन्दै हुनुहुन्छ हजुर?
त्यो वीरेशसँग यहाँ तेरो सर्ट मुभी खिचिरहेको छन् यहाँ केटा।
हजुर त्यसै नभन्नु न, त्यसै हजुरसँग के प्रुफ छ र मलाई त्यस्तो दोष लाउनुहुन्छ?
ए प्रुफ चाहियो? प्रुफ चाहियो तँलाई? ल हेर। अब
मेरो कुरा त सुन्नुहोस् न,
सोच्दा त सुन्दिनँ, तेरो कुरो सुन्छु।
सुन्नुहोस् न प्लिज, एकचोटि त सुन्नुहोस् न।
ओइ के छ खबर? के झोक्राएर बसिरह?
के भन्नु यार, तँलाई थाहा छँदैछ टेन्सन छ, तँलाई थाहा छँदैछ।
भाउजूको कुरा टेन्सन भयो क्या तँलाई? टेन्सन नले, टेन्सनको सबै औषधि मसँग छ, मैले लिएर आएको छु।
के ल्याएछस्?
सबै व्यवस्था हुन्छ यहाँ छ नि हामीसँग।
कहाँबाट ल्याएको यार?
अरे भइहाल्छ नि सबै कुरा यार, टेन्सनको औषधि
भाउजूले पो तनाव गराए यार, तैँले रमाइलो त गरिहाल्थिस् नि।
सबै छ।
तनाव भयो यार,
यो खाएपछि तनाव सनाव सबै दूर हुन्छ होइन? सक्न सक्न सबै छ मसँग।
मात्रै ल्याएको।
यो खाने होइन, टेन्सन दूर गर्ने, टेन्सन दूर गर्ने।
साथीको मार्ग बुझ्छस् भाइ, पानी नै हाल्नुपर्छ यार।
यतिकै खान
अब यत्तिकै त खानै पऱ्यो नि, तेरी भाउजूले खानु गरिहाल्यो, के गर्नु? ठुल्ठुला सपना सजाएको थियो।
ल, चखना पनि खा,
पानी ल्याइनस्।
यतिकै खान्न, टेन्सन दूर हुन्छ।
त्यसरी गर्नु
चियर्स। कसो छ?
कडाङ्गो रहेछ यहाँनिर त।
खाँदै जान बिस्तारै, सबै टेन्सन दूर हुन्छ।
टेन्सन त दूर हुन्छ, बुढी पनि दूर भइसक्यो।
खासमा कुरा के हो? तैँले पठाएको सबै पैसा भाउजूले उडाइन् कि क्या हो?
त्यति लाटो त म पनि कहाँ छु र यार। मैले सबै पैसा दिदीको नाममा पठाउँथेँ, त्यसको नाममा त एउटा सुको पनि पठाएको छैन।
भाउजूले कुनै कुराको समस्या थियो कि अभाव थियो कि, त्यही भएर पो भाउजूले यस्तो गरिन् कि, त्यो हुनसक्छ नि। त्यही भएर पो यो आफ्नो आवश्यकता पुरा गर्नुको लागि यस्तो गरिन् कि।
हो यार, तैँले सही भनिस्।
पैसा पठाएर स्वास्नी बिग्रिन्छन् भन्ने सोच मेरो गलत रहेछ। म एकचोटि उसलाई बुझ्छु यार, एकचोटि म बुझ्छु उसलाई।
मैले जानी जानी यस्तो गल्ती गरेको होइन, मलाई यस्तो गर्ने रहर पनि होइन, बाध्यताले गर्दा यस्तो गरेकी हुँ। तपाईँ दुई दुई वर्ष विदेश बस्नुभयो, मलाई एकपटक पनि फोन गर्नु भएन, चिठी पठाउनु भएन, एकपटक मेरो बारेमा सोच्नु भएन। म कस्तो परिस्थितिमा थिएँ, के गर्दैछु, कति दुखी छु बुझ्ने कोसिस गर्नुभयो? मैले आफ्नो जीवनयापन गर्नलाई कति ठाउँ काममा धाएँ, कहीँ कतै काम पाएन। मेरो यो दुःख बुझिदिने एउटा साथी पाएँ, उसले मलाई धेरै सहयोग गर्यो। तपाईँ श्रीमान मेरो जीवनसाथी भएर पनि मेरो पिरमर्काको ख्याल समेत गर्नु भएन। बरु मलाई त्यो साथीले मेरो बुझ्यो। उसले गरेको सहयोग देखेर म अलिकति बहकिन पुगेँ। पतिव्रता नारी बन्न सकिनँ। अब हजुरले मलाई स्वीकार्न सक्नुहुन्न भन्ने मलाई थाहा छ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्, किनभने मैले माया गरेको श्रीमान तपाईँ नै हो। तपाईँकी रमा।
रमा, तिमी जहाँ गए पनि म तिमीलाई खोजेरै छोड्छु। रमा, तिमी यहाँ छेउ, मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, तिमी यहाँ आएर बसेकी रहेछौ। र तिमीले जे जति गल्ती गर्यौ त्यो जानी जानी गरेको होइन, बाध्यतामा आएर गरेकी हौ। तर यसको दोषी त म हो नि। मैले त्यत्रो विदेश बसेर न एकचोटि कल गरेँ, न कहिले पैसै पठाएँ। तिमीले घरधन्दा कसरी चलाइरहेछौ भन्ने त बुझ्नु पर्थ्यो नि। त्यही भएर तिम्रो आवश्यकता बुझ्न नसक्नु मेरो दोष हो। र अर्को कुरो, पैसा पठाएर स्वास्नी बिग्रिन्छन् भन्ने सोच मेरो गलत रहेछ। त्यही भएर आज मैले यो परिणाम भोग्नु पर्यो। यदि तिमीले मलाई माफ गर्छौ भने हामी पहिलाकै जीवन जिउन सक्छौँ। के हामी यो सबै बिर्सेर नयाँ जीवन जिउन सक्दैनौँ र रमा?
रोहित,